नमस्ते सबैजनालाई। आज अगस्त 15 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 43 अङ्कको वृद्धि देखिएको छन्। 1.45% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 3000 माथि क्लोजिङ दिएको छन् हैन। लगभग 3 वर्षको टाइम, 3 वर्षसम्म लाग्यो होला र के अरे 2021 सेप्टेम्बरतिर देखेको थियो र त्यसपछि आज मात्रै देखेको 3000 नेप्से भनेर रिड गर्न पाउने सबैजनालाई बधाई भन्न चाहन्छु हैन। अनि के अरे टर्नओभर पनि 29 बिलियन पुगेको छन् हैन, 29 अर्ब। यो पनि रेकर्डमाथि रेकर्ड नै हो। हिजो अस्तिको दिनमा हामीले 27 अर्बसम्म देखेको थियो, आज ठ्याक्कै त्यसलाई नै ब्रेक गरेर माथि गएको छन्। अनि नेप्सेमा उछाल नै कायम नै रहेको छन् अनि हाई क्यापहरू पनि चलेको छन्। यो एउटा पोजिटिभ कुरा हुन जान्छ। यदि हामीले हाई क्यापहरू बढिरहेको छन् अनि नेप्सेमा टर्नओभरहरू बिस्तारै बढिरहेको छन् भने यस्तो अवस्थामा चाहिँ बुल नै स्ट्रङ रहेछ है भनेर बुझ्न सकिन्छ। किनकि लो क्याप भनेको लो क्याप कम्पनीहरू चलिरहेछ, सर्किट लागिरहेछ भने त्यस्तो कम्पनीहरूमा चाहिँ ट्रेडरहरूले उचालिरहेको हुन्छन् के, रिटेलर ट्रेडरहरूले, प्लेयरहरूले उचालिरहेको हुन्छन् हैन। त्यस्तो कम्पनीमा थोरै मूल्यमा पनि उचाल्न सकिन्छन्। तर हाई क्यापहरू चलेर नेप्से इन्डेक्स बढ्छ, नेप्सेले रेकर्डमाथि रेकर्ड कायम गर्छ भने चाहिँ यो चाहिँ एकदमै पोजिटिभ कुरा हुन जान्छ। अनि अबको बाइङ कतिको रिस्क भन्ने कुरा पनि गरौँ। सेयर बजार बढ्दै गइसकेपछि रिस्क त त्यत्तिकै बढ्ने नै भयो, त्यो नर्मल्ली हामीले लोजिकल्ली बुझ्न सकिन्छ हैन। तर हिजोको दिन सेयर बजारमा जहिले पनि रिस्क हुन्छ। हिजोको दिनमा 1800 हुँदाखेरि नै रिस्क थियो, 2200 हुँदाखेरि पनि रिस्क थियो। तर रिस्क मिनिमाइज र म्याक्सिमाइज भन्ने हुन्छन् कि हिजोको दिनमा जति 2200 लेभलमा, 2000को लेभलमा जति रिस्क कम थियो, अब चाहिँ बिस्तारै रिस्क बढिरहेको छन् है भनेर बुझ्न सकिन्छ। किनकि हिजोको दिनमा हामीले पी रेसियो 8देखि 15को बिचमा धेरै नै देखेको थियो, मतलब 15 भन्दा मुनि पी रेसियो भएको अन्डर भ्यालुड कम्पनीहरू धेरै नै देखेको थियो। अबको दिनहरूमा चाहिँ बिस्तारै त्यो विलुप्त भएर हराउँदै गइरहेको छन्, 15देखि माथि रहेको छन्। प्रभु ब्याङ्कको मात्रै होला 14 कि समथिङ कति देखेको थिएँ हैन, त्यसको मात्रै। अब त्यो प्रभु ब्याङ्कले यसपालि बोनस पनि दिन सकिँदैन हैन। यसपालि चाहिँ त्यसलाई ट्रेडिङको रूपमा के अरे लिन सकिन्छ स्विङ गेनको लागि। अनि अबको रिस्कहरू इन्भेस्टिङको लागि स्टकहरू छान्दाखेरि कतिको रिस्क होला भन्ने कुरामा चाहिँ इन्भेस्टिङको लागि छान्ने भनेको तपाईँले अर्को म होल्ड is गोल्डकै लागि छान्छु भनेर बस्छु भन्यो भने चाहिँ अब चाहिँ त्यति धेरै चान्सेस छैन कि भनेर बुझ्न सकिन्छ। आगामी बुलको लागिसम्म, आगामी बुलसम्म म होल्ड गर्छु भन्यो भने त्यो ठिक छ, तर म 10 वर्ष यो यतिखेर किनेर म 10 वर्ष होल्ड गर्छु भन्यो भने चाहिँ अलिकति स्टकहरू रिस्कमा गइसक्यो कि ओभर भ्यालुड भइसक्यो कि भनेर पनि बुझ्न सकिन्छ। आफ्नो स्ट्राटेजी पनि सेट गरेर अनि तपाईँले कति टाइमसम्म चाहिँ म यो कम्पनीलाई 3 वर्ष होल्ड गरेँ भने यो कम्पनीले मलाई यति बोनस सेयर दिने रहेछ, सरी डिभिडेन्ड दिने रहेछ, अनि मेरो क्यापिटल यति हुने रहेछ, अनि यो कम्पनी यति प्राइसमा पनि बढ्दै गयो भने चाहिँ यति हुने रहेछ भनेर आफूले पनि सेट गर्नु होला होइन। त्यही अनुसार नहुन सक्छ, तर आफ्नो स्ट्राटेजी अनि आफूले आफ्नो भिजन चाहिँ सेट गर्नुपर्छ कि सेयर बजारमा। आजको इन्ट्राडे एकदमै पोजिटिभ नै रहेको थियो होइन, अन्तिम आवरमा आएर चाहिँ अलिकति नेगेटिभ देखियो। आजको इन्ट्राडेमा मार्केट ओपनिङ भएको थियो 2979मा। ओपनिङ पनि के अरे प्रि ओपन सेसनमा पनि डबल डिजिटको वृद्धि देखिएको थियो होइन मार्केटमा। त्यसपछि हायर हाई बनाउँदै गयो, हायर हाई बनाउँदै गयो। त्यसपछि केही सेलरहरूको पनि उपस्थिति रहेको थियो, तर त्यो सेलरहरूलाई चाहिँ नर्मल्ली बायरहरूले पचाइदिए होइन। आजको हाई बिन्दु रहेको थियो 3035को लेभलसम्म, 3035को लेभलसम्म, तर त्यहाँबाट थोरै डिक्लाइन भएर 3000को लेभलमा क्लोजिङ दिएको छन्। आजको इन्ट्राडेमा लगभग 30 अर्बकै भन्न सकिन्छ होइन। 29 अर्ब 95 करोडको आजको इन्ट्राडेमा किनबेच भयो भने 6 करोड 89 लाख किता, सरी 6 करोड 89 लाख किताको आजको इन्ट्राडेमा किनबेच भएको छन्। 106वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 136वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, एकवटाको कुनै चेन्जेस छैन। 43 अङ्कको वृद्धिमा पनि एडभान्सभन्दा डिक्लाइन धेरै छन्। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने हाई क्याप कम्पनीहरू चाहिँ अलिक धेरै चलेको रहेछ नै अझ भनेर बुझ्न सकिन्छ। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने बिपिसिएल, यो पनि हाई क्याप नै हो होइन, बुटवल पावर लिमिटेड, आरपिसिएल राष्ट्रिय बिमा कम्पनी, अनि त्यसपछि एमइएल, एनआइएमबी, एनएमबी, यिनीहरू कमर्सियल ब्याङ्कहरूको पनि सर्किटकै लेभलमा वृद्धि भएको छन्। 9% भन्दा माथिले वृद्धि हुने कम्पनीहरू आजको इन्ट्राडेमा 7वटा रहेको छन् होइन। एलइसीको पनि 9% भन्दा माथिको वृद्धि रहेको छन्। ग्लोबल आइएमएको पनि 9.22% वृद्धि देखिएको छन्। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने नेपाल फाइनेन्सको सर्किटकै लेभलमा गिरावट रहेको छन् होइन। अनि बिन्दाबासिनी हाइड्रो पावरको पनि 7% भन्दा माथिको गिरावट रहेको छन्। एसपिएल, मिडसोलो अनि अप्पर हेवा खोला यिनीहरूको आजको इन्ट्राडेमा टप लुजर्समा नाम देखिएको छन्। हिमालयन इन्सुरेन्स, एसएसपिसी, आपी, केबिएल, निफ्राको आजको इन्ट्राडेमा धेरै मूल्यमा कारोबार भयो भने धेरैजनाले कारोबार गर्ने कम्पनीहरू हिमालयन इन्सुरेन्स, केबिएल, अप्पर, निफ्रा, आपी रहेको छन्। आजको इन्ट्राडेमा टोटल ट्रान्जेक्सन पनि धेरै नै बढेको छन् होइन। 3,11,000 536 पुगेको छन्। हिजो अस्तिको दिनहरूमा हामीले 70,000सम्म पनि ट्रान्जेक्सन इन्ट्राडेमा 70,000सम्म अनि 60-65 हजारसम्म पनि देखेको थियो। हिजो आजको दिनमा त लाखमा भइरहेको छन् हैन। मार्केट पनि बढिरहेको छन्, धेरै नयाँ लगानीकर्ताहरूको पनि उपस्थिति रहेको देख्यौँ। अनि 334वटा स्क्रिप्टको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। 47 खर्ब 65 अर्बमा आजको वृद्धि सँगसँगै नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन क्लोजिङ दिएको छन्। मार्केट बढेपछि मार्केट क्यापिटलाइजेसन बढ्ने त्यो नर्मल कुरा हो हैन। आजको इन्ट्राडेमा सबैभन्दा धेरै वृद्धि हुने सेक्टर भनेको ब्याङ्किङ सब इन्डेक्स रहेको छन्। 7% सम्म वृद्धि भएको देखेको थियो, तर अन्तिम आवरमा आएर थोरै डिक्लाइन भएर क्लोजिङ दिएको रहेछन्। 5.65%को वृद्धि भएको देखियो, के अरे 65%को वृद्धि भएको देखियो ब्याङ्किङ सब इन्डेक्समा। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरमा 2% माथिको, म्युचुअल फन्डमा 2%को अनि ट्रेडिङ इन्डेक्समा 1% माथिको वृद्धि रहेको छन्। विकास ब्याङ्कमा पनि 1.28%को वृद्धि रहेको छन्। आजको इन्ट्राडेमा सबैभन्दा कम वृद्धि हुने sector hotel and tourism, hydro power अनि त्यसपछि नन लाइफ रहेको छन् 1% कमको वृद्धिमा। अनि सबैभन्दा धेरै गिरावट हुने सेक्टर फाइनेन्स सेक्टर रहेको छन्। Life insurance, manufacturing and processing, micro finance अनि अदर इन्डेक्स रहेको छन् आजको इन्ट्राडेमा गिरावट हुने सेक्टरहरू। यो त भयो बेसिक इन्फर्मेसन। टेक्निकल चार्टतर्फ जाउँ। आजको इन्ट्राडेमा टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि सामान्य हायर प्राइस रिजेक्सनवाला बुलिस क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको बायरहरू पनि सरी सेलरहरू पनि थिए है भनेर बुझ्न सकिन्छ। यद्यपि आजको क्यान्डल ग्रिन बने तापनि यो एउटा नेगेटिभ क्यान्डल हो हैन। यसको साइकोलोजी भनेको सेलरहरू स्ट्रङ रहेको दर्शाउँछन् यसले। तर हिजोको क्लोजिङ बिन्दुभन्दा आजको ओपनिङ बिन्दु धेरै नै माथि भएको कारणले यसलाई चाहिँ बायरहरू पनि स्ट्रङ नै रहेको छन्, लगानीकर्ताहरू महँगोमा किन्न चाहिरहेको छन्, त्यसरी पनि बुझ्न सकिन्छ। तर क्यान्डलको वेट मात्रै, क्यान्डलको साइकोलोजी मात्रै कुरा गर्नुहुन्छ भने बुलिस क्यान्डल फर्मेसन भए तापनि यो नेगेटिभ क्यान्डल हो, सेलरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन् भनेर बुझ्न सकिन्छ। भोल्युमको पनि एकदमै एग्रेसिभ रूपमा साथ रहेको छन् हैन। बढिरहेको बजारमा भोल्युम राम्रो आउनु त्यो एकदम पोजिटिभ कुरा हो। 29 बिलियनको लगभग 7 करोड जतिको किताको आजको इन्ट्राडेमा किनबेच भएको देख्यौँ। हिजो अस्तिको दिनहरूमा हामीले 56 करोडको सम्म देखेको थियो इन्ट्राडेमा। 29 बिलियन भनेको त्यो नर्मल कुरा होइन क्या। त्यसलाई हामीले मार्केटमा चाहिँ सामान्य करेक्सन आउँछन् होला हो, मार्केटमा सामान्य करेक्सन आउने होइन, आउँछ। हिजो अस्तिको दिनमा पनि हामीले सामान्य करेक्सनहरू नदेखेको होइन, देखेको, तर त्यसलाई कसरी पचायो त? अस्ति यहाँनिर एउटा पर्फेक्ट बेरिस मरुबुजु क्यान्डल फर्मेसन भएको थियो, 5 दिनको क्यान्डललाई इन्गल्फ गरेको थियो, तर त्यसलाई भोलिपल्ट नै इन्भ्यालिड गराउँदै 108 अङ्कको वृद्धि देखियो होइन। त्यसपछिको सिनेरियो एकदमै पोजिटिभ रह्यो हो। भोलिको दिनमा सन्डे मन्डेतिर एउटा एक दुईवटा रेड क्यान्डल फर्मेसन हुनसक्छ, र त्यसलाई हामीले त्यतिखेर अत्तिएर बेचिहाल्ने होइन कि, केही समय पेसेन्ट देखाएर कन्फर्मेसन आएसम्म नबेच्ने, बरु होल्डिङ र बाइङलाई नै ज्यादा प्रायोरिटी दिने बेला दियो भने चाहिँ प्रोफिटेबल हुनसक्छ भनेर एजम्सन गर्न सकिन्छ हिजो आजको मार्केटको मुभमेन्ट हेर्दाखेरि। किनकि सामान्य करेक्सन आयो भने लगानीकर्ताहरूले त्यसलाई चाहिँ बाइङको अपर्च्युनिटीको रूपमै लिएको देख्यौँ त हामीले। केही इन्डिकेटरबाट जाउँ, पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टको R1मा ठ्याक्कै ठोकेर आज तल फर्किएको छन् होइन। पिभोट पोइन्ट सरी पिभोटको रेजिस्टेन्स 1 भन्दा मुनि क्लोजिङ दिएको छन्। हेरौँ यदि यो क्यान्डल यो रेजिस्टेन्स थोरै पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टको R1 भन्दा मुनि क्लोजिङ दिएको छन्, R1लाई ठ्याक्कै ठोकेर यदि भोलिको दिनमा यो R1 भन्दा माथि फेरि R1लाई सपोर्ट बनाएर R1लाई सर्लक्कै ब्रेक गरेर R1लाई सपोर्ट बनाएर एउटा क्यान्डल फर्मेसन हुन्छ भने एग्रेसिभ बाइङ आउन सक्छन्। त्यतिखेर जुन पहिलाको हाई लेभल थियो त्यसलाई पनि सर्लक्कै ब्रेक गर्न सक्छन् होइन। त्यस्तो भयो भने धेरैजनाले एजम्सन गरेको छ कि हिजो अस्तिको पहिलो बुलको हाई बिन्दु 3192 कि समथिङ कति थियो त्यो लेभललाई ब्रेक गरेर गयो भने नेप्सेमा दिनकै 100 अङ्कको अनि 90 अङ्कको वृद्धि हुन सक्छन्, एग्रेसिभ मुभमेन्ट आउन सक्छन् है भनेर भनेको छन्। हेरौँ भोलिको दिनमा हामी पनि मार्केटमै हुन्छौँ, त्यो कुरा हामीले पनि हेरौँला, त्यतिखेर त्यस्तै तरिकाले एनालाइसिस गरौँला होइन। पिभोट पोइन्टको कुरा गर्नुपर्दाखेरि ठ्याक्कै R1मा ठोकेर मुनितिर क्लोजिङ दिएको छन्। अझ हायर प्राइस रिजेक्सनवाला क्यान्डल पनि फर्मेसन भएको छन्। यदि यो R1 भन्दा माथितिर क्लोजिङ दिन्छ भने अलिकति नेप्सेमा अझै योभन्दा एग्रेसिभ बाइङ मुभमेन्ट आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ। अनि बोलिङ्गर ब्यान्डको कुरा गरौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई टच भएर अलिकति त्योभन्दा मुनि क्लोजिङ दिएको छ। बोलिङ्गर ब्यान्डबाट पनि पोजिटिभ नै रहेको छन् होइन। अनि केही ओसिलेटरको कुरा गरौँ, एमएसिडी अनि आरएसएको पनि कुरा गरौँ। आरएसए एमएसिडी स्टिल के अरे बाई सिग्नल नै भ्यालिड छन् हैन। बिस्तारै हिस्टोग्रामको क्यान्डलहरू पनि ग्रिन हुँदै आइरहेको छन्। यस्तो अवस्थामा चाहिँ एकुमुलेसन गर्दै जानुपर्छ है भन्ने बुझिन्छन्। अनि आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई 80को लेभलमा पुगेको छन्। अस्ति यहाँनिर 67 66को लेभलमा सपोर्ट लिएर बढ्न सुरु गरेको। हरेक एङ्गलबाट, इन्डिकेटरबाट, प्राइस सेक्सनबाट अनि ओसिलेटरबाट अनि यो ट्रेन्ड फलोइङ इन्डिकेटरहरूबाट पनि हेर्दाखेरि बोलिङ्गर ब्यान्ड, मुभिङ एभरेज भनेको ट्रेन्ड फलोइङ हो नि त, तिनीहरूबाट हेर्दाखेरि मार्केट एकदमै पोजिटिभ रहेको छन्। अझै पनि मार्केटमा के अरे बाइङ र होल्डिङलाई नै प्रायोरिटी दियो भने मार्केटले रिवार्ड गर्न सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा आज सामान्य बुलिस क्यान्डल फर्मेसन भएको छन्। हिजो अस्तिको दिनमा मैले तपाईँहरूलाई भनेको थिएँ कि यो लेभलमा एउटा सामान्य रेजिस्टेन्स रहेको छन्। यदि यो लेभललाई सर्लक्कै ब्रेक गर्छ भने हामीले एग्रेसिभ बाइङ मोमेन्ट आउन सक्छ, एग्रेसिभली लगानीकर्ताहरू आउन सक्छ भनेको थियौँ। त्यही सिनेरियो आज के अरे म्याचिङ गराएको छन् होइन। हिजो मैले यो के अरे ह्याङ्गिङ म्यान भनौँ या बुलिस मरु के अरे सरी बुलिस ह्यामर क्यान्डल भनौँ, नाम जस्तो सुकै होस्, यसको क्यान्डल फर्मेसन भएपछि त्यो क्यान्डलभित्र लुकेको साइकोलोजी एनालाइसिस गर्ने हो। यसमा चाहिँ सेलरहरू पनि थियो, तर त्यसलाई बायरहरूले जितेको, बायरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन् है, मोमेन्टम आउन सक्छ भनेर भनेको थियो। त्यो सिनेरियोलाई आज म्याचिङ गराएको छन्। अनि यो लेभलमा हामी एउटा डबल टप बनाउने तर्खरमा रहेको थियो। त्यो बजार घटेको भए त्यसलाई डबल टप भन्न सकिन्थ्यो, तर यस्तो स्ट्रङ रेजिस्टेन्स, यसलाई सामान्य तरिकाले भन्ने हो भने स्ट्रङ रेजिस्टेन्स मान्न सकिन्थ्यो, तर त्यो स्ट्रङ रेजिस्टेन्सलाई सर्लक्कै ब्रेक गरेर त्योभन्दा माथि क्लोजिङ दिएको छन्, 1600को लेभलमा पुगेको छन् ब्याङ्किङ सेक्टर। यसबाट के बुझ्न सकिन्छ भने सामान्य रेजिस्टेन्सहरू सरी स्ट्रङ रेजिस्टेन्सहरू सर्लक सर्लक सामान्य रेजिस्टेन्स जस्तै ब्रेक गरेर जान्छ भने के अरे ब्याङ्किङ सेक्टरमा पनि आफ्नो स्टकमा चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट रहेको रहेछन्, बायरहरू किन्न रुचाइरहेको छन् महँगोमै पनि भनेर बुझ्न सकिन्छ। किनकि हिजोको दिनमा लगानीकर्ताहरूले यो लेभलमा प्रफिट बुक गरेको हो, यो लेभलमा सेलरहरू स्ट्रङ रहेको थियो, तर आजको दिनमा यो लेभलको सेलरहरू भन्दा यो लेभलमा आएको बायरहरू स्ट्रङ रहेछ नि त, त्यही भएर त बढ्यो नि बजार। यसरी बुझ्न सकिन्छ। आरएसएको केही ओसिलेटरको कुरा गरौँ। ओसिलेटर कुरा गर्नुपर्दाखेरि 76को लेभलमा सरी 77को लेभलमा पुगेको रहेछन् आरएसए अहिलेको सन्दर्भमा। अनि एमएसिडीको पनि कुरा गरौँ। एमएसिडीमा स्टिल बाई सिग्नल जेनेरेट हुने तर्खरमा रहेको छन् होइन, बाई सिग्नल जेनेरेट भइसक्यो भनेर बुझ्न सकिन्छ। यो पोजिटिभ एरियामा, एमएसिडीको पोजिटिभ एरियामा नै बाई सिग्नल जेनेरेट हुनु एकदमै पोजिटिभ कुरा हो। अनि हिस्टोग्रामको कुरा गर्नुपर्दाखेरि पनि हिस्टोग्राम पनि पोजिटिभ जोनमा आइसकेको छन्। हरेक एङ्गलबाट पोजिटिभ रहेको छन्, प्राइस सेक्सनबाट पोजिटिभ रहेको छन्, डो थ्योरीबाट पोजिटिभ रहेको छन्, ओसिलेटरबाट पोजिटिभ रहेको छन्। अनि त्यसपछि हामी बोलिङ्गर ब्यान्डबाट ट्रेन्ड फलोइङ इन्डिकेटरको पनि कुरा गरौँ। ट्रेन्ड फलोइङ इन्डिकेटरबाट पनि पोजिटिभ रहेको छन् होइन। आज ठ्याक्कै अप्पर ब्यान्डलाई नै माथितिर पुस गर्ने खालको क्यान्डल फर्मेसन भएको छन्, एकदमै पोजिटिभ रहेको छन् ब्याङ्किङ सेक्टर पनि। अनि त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा कस्तो सेन्टिमेन्ट रहेको छन् अहिलेको सन्दर्भमा। हाइड्रो पावरको कुरा गर्नुपर्दाखेरि हाइड्रो पावरमा पनि आज 9 अर्बको कारोबार भएको छन्, भोल्युम पनि एकदमै बढिरहेको छन्, क्यान्डलहरू पनि बढी के अरे हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु माथि रहेको छन् होइन। यद्यपि आज के अरे सेलरहरू पनि उपस्थिति रहेको क्यान्डल फर्मेसन भएको रहेछन्। यसलाई पर्फेक्टली नामले भन्ने हो भने चाहिँ क्यान्डल सुटिङ स्टारवाला क्यान्डल हो। यो भित्र लुकेको साइकोलोजी भनेको चाहिँ सेलरहरू स्ट्रङ रहेको छन् है भनेर बुझ्न सकिन्छ। केही सामान्य रेड क्यान्डलहरू फर्मेसन हुन सक्छन् होइन, किनकि बढिरहेको बजारमा जहिले ग्रिन क्यान्डल मात्रै फर्मेसन हुन्छ भन्ने छैन नि त। बढिरहेको बजारमा सामान्य करेक्सन आउन सक्छ, तर त्यो करेक्सनले कन्टिन्यू दियो भने अलिकति नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ। तर अहिलेको सन्दर्भमा त्यस्तो छैन क्या, एक दुईवटा रेड क्यान्डलहरू फर्मेसन हुन्छ, भोलिपल्ट पनि त्यसलाई इन्गल्फ गर्दै बायरहरूले नै कन्ट्रोल गर्ने, बायरहरूले सामान्य करेक्सनलाई चाहिँ सस्तो मानेर किन्न रुचाएको देखिरहेको छौँ मार्केटको मुभमेन्टलाई। त्यही भएको कारणले हरेक एङ्गलबाट मार्केटमा पोजिटिभ नै रहेको छन्, हाइड्रो पावर सेक्टर पनि पोजिटिभ नै रहेको छन् भनेर बुझ्न सकिन्छ। के ओसिलेटरको पनि कुरा गरौँ होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा धेरै माथि रहेको छन्, अप्पर ब्यान्डलाई नै पुस गरेर आएको छन् होइन। ओसिलेटर कुरा गर्नुपर्दाखेरि 81को लेभलमा रहेको छन् आरएसए। आरएसए हामीले कुन लेभलमा, यसको पनि 66को लेभलमा सपोर्ट लिएर बढेको थियो होइन। त्यसपछि यहाँनिर यदि हेर्नुहुन्छ भने एमएसिडीको कुरा गर्नुहुन्छ भने एमएसिडीमा बाई सिग्नल भ्यालिड छन्, के अरे एमएसिडी लाइन र सिग्नल लाइन ग्याप बनाएर माथि माथि गइरहेको छन्, यो पोजिटिभ कुरा हो। तर हिस्टोग्रामको कुरा गर्नुपर्दाखेरि चाहिँ सेलरहरू पनि के अरे उपस्थिति रहेको छन् है भनेर देखाउँछन् होइन। क्यान्डलमा पनि त्यो कुरा देखियो। र प्राइस सेक्सनबाट, डो थ्योरीबाट मार्केट एकदमै पोजिटिभ रहेको छन्। अनि क्यान्डलबाट चाहिँ अलिकति नेगेटिभ क्यान्डल फर्मेसन भएको छन्, ग्रिन भए तापनि सेलरहरू स्ट्रङ रहेको क्यान्डल फर्मेसन भएको छन्। आजको इन्ट्राडेको ट्रेडर फ्लोर सिट हेर्नुहुन्छ भने टप 10 ब्रोकरहरूमध्ये एकवटा, दुईवटा, 3, 4, 5, 6, 7, सातवटाले टप 10 ब्रोकरहरूमध्ये सातवटाले किनेको छन् भने तिनवटाले मात्रै बेचेको छन्। आजको इन्ट्राडेमा सबैभन्दा धेरै किन्नेमा 58 नै रहेको छन् नासा सेक्युरिटिज। कुन कुन किनेको रहेछन् त्यो पनि एकचोटि हेरौँ न त हैन। 58ले 58ले आज सबैभन्दा धेरै किन्ने एनआइसी एसिया रहेको छन्। अनि त्यसपछि NGPL, NIMB, NIFRA, KBL, GBBL, HIDCL, CIT, LSL अनि अप्पर यिनीहरू किनेको रहेछन् हैन। आजको इन्टरमा निफ्रा किनेको रहेछन् 1 अर्ब 93 करोडको हैन। धेरै एग्रेसिभ बाइङ नै देखियो यसमा। खारेज गर्यो दुई मनी एक्सचेन्ज कम्पनीको लाइसेन्स भनेर राखेको छन् हैन। यहाँनिर ठमेलमा रहेको रेनबो मनी एक्सचेन्ज र ललितपुरको पुलचोकमा रहेको कासा मनी एक्सचेन्जको इजाजत पत्र खारेज गरेको हो भनेर राखेको रहेछन्। नवीकरण नगरेको कारणले रहेछन् हैन। त्यति धेरै सेयर बजारलाई इफेक्ट गर्ने खालको त्यस्तो न्युजहरू केही पनि छैन। त्यही हो, अलिकति इफेक्ट गर्न सक्छ कि भन्ने रिपोर्टहरू भनेको त्यही कम्पनीहरूको अलिकति डिभिडेन्ड क्यापासिटी घटेको छन्, रिपोर्टहरू नेगेटिभ आएको छन्, नभए त्यस्तो सेयर बजारलाई इफेक्ट गर्ने खालको न्युजहरू केही पनि छैन। बोनस सेयर दिएरै पुँजी पुर्याउने तयारीमा राष्ट्रिय बिमा कम्पनी प्राधिकरणमा पेश गरेको दुई आर्थिक वर्षको वित्तीय विवरण सूचीकृत। यस राम्रै हो हैन, यिनीहरूले पनि सेयर बजारलाई अलिकति बुस्ट गर्न सकिन्छ यस्तो न्युजहरूले पनि, नभए अरू त्यस्तो नेगेटिभ के अरे न्युजहरू केही पनि छैन। हस् त, आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.